नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। तपाईँ आज साधना गर्दै हुनुहुन्छ र पूर्वजन्मको शक्ति कसरी जगाउने त भन्दाखेरि तपाईले आज जुन भगवानको साधना गर्दै हुनुहुन्छ, जुन मन्त्र जप्दै हुनुहुन्छ हैन, त्यही मन्त्रलाई तपाईले अब कति बिहान बेलुका गर्नुहुन्छ, के कति गर्नुहुन्छ हैन। अब त्यसलाई एक टाइम गर्नुहुन्छ भने दुई टाइम गर्नुहोस् है। बिहान मात्रै गर्नुहुन्छ, बेलुका गर्नुहुन्छ भने बिहान बेलुका गर्नुहोस् हैन। बिहान बेलुका गर्नुहुन्छ भने दिउँसो पनि एउटा टाइम मिलाएर है, यो तपाईले नभए राति 10 बजे पछाडि है, 10 बजे पछाडि अब आफू नसुत्ने कोठामा है हैन, सकभर आफू बस्ने स्थानमा है, आफूले साधना गर्ने स्थान, आफूले गर्ने ठाउँमा गर्दा राम्रो हुन्छ है। 10 बजे पछाडि ध्यान गर्ने, ध्यान गर्नुहोस्। त्यतिखेर तपाईलाई कस्तो हुन्छ भने यो 10 बजे पछाडि ध्यान किन गर्नु भनेको यतातिर पनि म पछि आउँछु हैन। 10 बजे पछाडिको समयमा चाहिँ तपाईलाई कस्तो हुन्छ भने एक त प्राय सबैजना सुतिसकेका हुन्छन्, सुनसान हुन्छ हैन, र फेरि त्यतिखेर अर्कै अलौकिक शक्तिहरू जागृत अवस्थामा हुन्छ के हैन। त्यतिखेर तपाईले गरेर हेर्नुहोस्, तपाईलाई के अनुभव हुन्छ मलाई कमेन्ट गरेर भन्नुहोस्। त्यस पछाडि चाहिँ म अब यो पछि जस्ट अहिलेलाई चाहिँ ध्यान मात्रै गर्ने है, तपाईको के नभए 15 मिनट वा आधी घन्टा ध्यान गर्नुहोस् है, केही गर्नु पर्दैन, धुप बत्ती केही चाहिँदैन, यत्तिकै। तर त्यो ठाउँमा चोखो हुनु पर्यो, चोखो स्थानमा है बसेर त्यहाँ न जुठो हुनु भएन, त्यहाँ खानासाना खाएको ठाउँ हुनु भएन, र न त्यहाँ कोही सुतेको हुनु, त्यो सुत्ने स्थानमा पनि हुँदैन, त्यो बिल्कुलै चोखो हुनुपर्छ है। त्यस्तो ठाउँमा गएर गर्नुहोस् आफ्नो। फेरि यो बाहिर खुला ठाउँमा हुँदैन, चार दिवारीभित्र गर्ने चिज हो यो है। त्यस्तो एउटा कोठा रुममा हैन छ भने आफ्नो जस्तै एउटा हल जस्तो हुन्छ नि, त्यस्तो ठाउँमा गएर गर्नुभयो भने हुन्छ। तर जस्ट त्यहाँ चोखो हुनु पर्यो, चोखो तरिकाले चाहिँ आफू बसेर काम गर्न सक्नु पर्यो। त्यति गर्नुहोस्। अनि त्यस पछाडि तपाईँलाई कस्तो अनुभव हुन्छ त्यो कमेन्ट गरेर भन्नुहोस् वा मलाई फोन गरेर भन्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को स्टेप म तपाईँलाई अर्को भागमा सिकाइदिन्छु, के गर्ने म बताइदिउँला तपाईँहरूलाई। हस्, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। जय श्री महाकाल, जय गुरुकाल, जय गुरु।